दर्शकहरू नमस्कार, मेरो नाम आश गुरुङ हो। म अहिले बेलायतमा छु। आज हामीसँग हुनुहुन्छ लमजुङको पसगाउँमा जन्मनु भई हाल बेलायतमा रहनुहुने सामाजिक व्यक्तित्व, संस्कृतिविद, समाजसेवी एकेन्द्र गुरुङ दाइ, यहाँलाई हार्दिक स्वागत छ, नमस्कार छ।
धन्यवाद भाइ, नमस्ते।
हिजो आज बेलायतमा तपाईँको दिनचर्याहरू के कसरी बितिरहेको छ?
धन्यवाद भाइ, आश गुरुङ पत्रकार। मेरो दिनचर्या, म बेलायतमा अलिकति आम बेलायतवासी नेपालीहरूको भन्दा अलिकति फरक जस्तो मलाई लाग्छ।
हजुर।
म अलिकति पुस्तक प्रेमी, अनि केही मेरो यो सामाजिक सञ्जालमा देखेको मेटेरियल्सहरू जुन चाहिँ पढ्दाखेरि यो पढ्न पर्ने खालको हो भने चाहिँ मैले सेभ गर्छु।
हजुर। हजुर।
अनि मेरो फुर्सदको समयमा पढ्ने गर्छु। र कतिपय साथीहरूले कतिपय ठाउँबाट उहाँहरूको स्मारिकामा लेख आर्टिकलहरू बनाइदिनुहोस् भनेर भन्नुहुन्छ, कसैले गीत लेखिदिनुहोस् भनेर भन्नुहुन्छ। त्यसरी गीत लेख्ने, आर्टिकल लेख्ने र यहाँको सङ्घ संस्थाहरूले अनुरोध गरे अनुसार को कामहरू गर्ने, त्यस्तो खालको दिनचर्यामा म छु। र आम नेपालीले गर्ने काम नै अहिलेसम्म पनि त्यो काम पनि गरिरहेको हुन्छु। र यसरी छोटकरीमा भन्दाखेरि अरू नेपालीले गर्ने काम सँगसँगै अलिकति पृथक पुस्तक पढ्ने कुरामा म रुचि राख्छु। र नेपालमा निस्केको नयाँ पुस्तकहरू पढ्नु लायकको छ भनेर कसैले सिफारिस गर्यो भने त्यो पनि म साथीभाइसँग मगाएर पढ्ने गर्छु। र कुनै कुनै चाहिँ नि त्यो गुगलमा गएर सर्च गरेर पनि पढ्ने गर्छु। यसरी यहाँ म बेलायतमा अहिले बसिरहेको छु।
यो आम मानिसमा अहिले पनि यो पठन संस्कृति चाहिँ बिस्तारै हराउँदै गएको छ नि त, होइन? यहाँ चाहिँ यो पठन संस्कृतिमा पनि यहाँ जोडिनु भएको छ, पढ्नुपर्छ भन्ने मान्यता राख्नुहुन्छ, लेख्नुपर्छ भन्ने मान्यता राख्नुहुन्छ, यो चाहिँ खास गरी किन?
यो मेरो एउटा सोख भनौँ। र बेलायतमा हिँड्दाखेरि, बेलायतमा ट्रेनमा हिँड्दा, यताउति हिँड्दाखेरि यहाँको अधिकांश मान्छेहरू चाहिँ नि अहिले पनि पुस्तक पढेर हिँडिरहेको प्रायः देखिन्छ। र बेलायतमा निस्कने नयाँ नयाँ पुस्तक, अङ्ग्रेजीको पुस्तकहरू जो एकदमै बेस्ट सेलर भनेर चाहिँ भनेको हुन्छ, त्यस्तो पुस्तकहरू भर्खरको नानीहरूले पनि, बुढाबुढीहरूले पनि झोलाबाट निकालेर पढिरहेको देख्छु। मैले त्यो हेरेर त त्यसरी पढ्ने मेरो सोख चाहिँ बसेको होइन। यो पछिल्लो समयमा आएर अलिकति फुर्सद हुने बित्तिकै पढौँ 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 जस्तो लाग्छ। त्यस कारणले नयाँ पुस्तकहरू पायो भने म बढी पढ्ने रहर आउँछ। विशेष गरेर साहित्यिक पुस्तकहरू। र साहित्यिक पुस्तकमा पनि मलाई आजकल यो आत्मवृत्तान्तहरू, त्यसमा यथार्थ कुराहरू पाउने भएको हुनाले त्यो कुरामा आजकल मलाई अलिकति रुचि लाग्छ र त्यसरी पढ्ने गर्छु।
यो तपाईँको पठन कार्य चाहिँ यो सानैदेखिको रुचि हो कि अथवा बिचमा आएर कहीँबाट चाहिँ यो ठ्याक्क छिर्यो कि अथवा के छ तपाईँको? अब यो बाल्यकालहरू पनि हो नि त, पढ्दै चाहिँ अब के अरे बिताउनु भयो, होइन?
अब पढ्ने भन्ने कुरा मैले एसएलसी नगर्दाखेरि नै मैले मन भन्ने चाहिँ नि, मन त्यसले कसरी उच्चारण गर्ने, लीलाध्वज थापाको एउटा पुस्तक पढेको थिएँ।
हजुर।
त्यो धेरै पहिलेको त्यो पुस्तक एकदमै त्यतिखेरको बेस्ट सेलर पनि हो। र मैले धेरै साहित्यिक साथीहरूसँग मेरो संजोगले उहाँहरूसँग म जुट्न गएको पनि हो। तर त्यतिखेर मलाई यसरी रुचि चाहिँ हुने थिएन। पछि पछि यो म जति मेरो उमेर बढ्दै गयो, उमेर बढ्दै गएपछि फुर्सदको समयमा किताब चाहिँ पढ्दाखेरि एकदम आनन्द लाग्ने हुन गयो। त्यस कारणले यो अलिक पछि नै चाहिँ म किताब बढी पढ्ने गरेको चाहिँ अलिक पछि नै हो।
पछिल्लो अब तपाईँ अब गिलुङमा हेडसर भएपछि त्यहाँ छोडेर तपाईँ जब चाहिँ हङकङ त्यसपछि हुँदै बेलायत आउनुभयो होइन, अलिकति यो वैदेशिक यात्राको सिलसिलामा तपाईँ पठनसँगै अलिकति यो लेखन कार्यमा पनि लागेको चाहिँ हामी अलिकति बुझ्न सक्छौँ होइन। यो अलि लेख्नको लागि पढ्नुपर्छ, बढी पढ्नुपर्छ भन्ने चाहिँ एउटा आम मानिसको बुझाइ छ। अब लेखन संस्कृति अथवा लेखनतिर अलिकति बढी जोड दिनुपर्ने हुनाले तपाईँको पठन संस्कृतिको विकास भएको हो कि अथवा के हो?
होइन, त्यो त्यस्तै हुन गयो। म यसलाई संजोग भन्न चाहन्छु। विदेशमा बस्दाखेरि यो के अरे के हुन गयो भन्दाखेरि अब पहिला नेपालमा हेडमास्टर गरेर बसेको मान्छे यसले जानेको छ, बुझेको छ भन्ने साथीहरूलाई चाहिँ लाग्न सक्छ।
हजुर।
त्यस कारणले म जब हङकङमा गएँ, हङकङमा जाँदाखेरि त्यस्तै खालको अलिकति एकाडेमिक कामहरू मलाई जिम्मा दिन्थ्यो।
हजुर।
अनि त्यसको लागि के कुरा लेख्नुपर्छ भन्ने एउटा आत्मबोध पनि हुन्थ्यो। त्यसरी खास त्यताबाट त्यो कुराहरू क्रमशः बढ्दै गयो। र हङकङमा पत्रिका थियो, के अरे साप्ताहिक पत्रिका, त्यहाँ गतिविधिहरू, त्यहाँ हङकङमा भएको गतिविधिहरू लेख्नुपर्ने त्यस्तो खालको जिम्मा पनि मसँग बढ्दै गयो। यावत कुराले गर्दाखेरि लेख्ने कुराहरूमा चाहिँ मेरो दबाब, मलाई त्यस्तो दबाब पनि हुन गयो। गर्दा त्यसरी लेख्नुपर्ने कुराहरू बढ्दै गएपछि तपाईँले भने जस्तै पढ्नुपर्ने रहेछ, त्यसको विषयवस्तुको ज्ञान नभएसम्म त्यो नहुने रहेछ। त्यस कारणले पनि पढ्नुपर्ने कुराहरू बढी हुन गयो। त्यसमा पनि त्यति मात्रै होइन, फुर्सदको समयमा अरू ठाउँमा जानुभन्दा के गर्ने त भन्दाखेरि पढ्नुपर्छ भन्ने कुरा मनमा जागेर मैले चाहिँ नि पढ्न अलिकति बढी समय दिएको जस्तो मलाई लाग्छ।
हामीले हेर्दाखेरि हजुरको यो जीवनमा तिन खण्ड देख्छौँ। एउटा नेपाल खण्ड, जहाँ तपाईँ जन्मिनुभयो, हुर्किनुभयो, तपाईँको शिक्षा दीक्षा प्राप्त भयो, त्यसपछि तपाईँको कर्म त्यहाँबाट सुरुवात भयो, त्यसपछि हङकङ जानुभयो, त्यसपछि बेलायत आउनुभयो। बेलायत खण्ड, हङकङ खण्ड, नेपाल खण्ड। नेपाल खण्ड चाहिँ कति समयसम्म बस्नुभयो यहाँले? त्यति बेला चाहिँ यहाँको त्यो त्यति धेरै यो हेडसर हुनुभन्दा अलावा यस्तो साहित्य संस्कृतितिर चाहिँ त्यस्तो रुचि थियो कि थिएन?
मलाई यो नाच्ने गाउनेमा के अरे सायद म मेरो पारिवारिक कारणबाट पनि हुनसक्छ। मेरो बुवा घाँटोको गुरु, कृष्ण चरित्रको गुरु हुनुहुन्थ्यो पस्गाउँमा।
पसगाउँमा? हजुर।
अब बुवा चाँडै बित्नुभयो। पछि म गाउँमा बस्दाखेरि गाउँमा हाम्रो चलन के हुन्छ भन्दाखेरि त्यो चरित्र, त्यो घाँटोमा हामी गएर बस्नुपर्ने हाम्रो एउटा समिति हुन्छ। त्यो समिति अन्तर्गत चाहिँ नि हामीले त्यो घाँटोको दिनमा अथवा चरित्रको दिनमा हामी अनिवार्य उपस्थित हुनुपर्ने, उपस्थित भएर चाहिँ नि त्यो समिति, त्यो गुरुमण्डलसँग चाहिँ बसेर हामीले गाउने नाच्ने गर्नुपर्ने परिस्थिति हुन्थ्यो। त्यहाँबाट पनि मलाई अलिकति रस बस्दै आयो। अनि त्यतिखेर विद्यालयमा विद्यालय स्तरीय सांस्कृतिक कार्यक्रमहरू हुने गर्थ्यो।
हजुर।
वीरेन्द्र शील हुन्थ्यो।
हजुर।
त्यो वीरेन्द्र शीलमा पनि हामीलाई के लाग्थ्यो भन्दाखेरि अब हामी भइसकेपछि हामीले नयाँ गीत सिर्जना गरेर नयाँ ढङ्गले हामी अगाडि बढ्नुपर्छ भनेर त्यस्तो खालको एउटा सोच बनाएर गीत आफै बनाउने, आफैले भाका बनाएर पनि त्यसरी गर्ने गर्थ्यौँ।
त्यसरी गर्दा गर्दा मेरो रुचि बढ्दै गयो। त्योभन्दा पनि कलेज जीवनमा सायद यो कलाप्रतिको झुकावले होला, पोखरामा म पढ्ने बेलामा पढिसकेपछि सरू भक्त अहिलेको चाहिँ नि वरिष्ठ साहित्यकार मेरो साथी हुनुहुन्छ, उहाँको निर्देशनमा हामीले एउटा नाटक खेलेका थियौँ, एउटा घरको कथा भएन भन्ने नाटक। र त्यो बेलामा पोखरामा सायद हामीले खेलेको नाटक नै सम्भवतः पहिलो नाटक हुनुपर्छ। र त्यसरी यो कलामा अलिकति रुचि बढ्दै गयो। त्यसपछि यसमा अझ मेरो रुचि कसरी हुन गयो भन्दाखेरि, रुचि भन्दा पनि यसमा म कसरी जोडिन गयो भन्दाखेरि स्वर्गीय लोकबहादुर गुरुङलाई म सम्झन चाहन्छु र गण्डकी प्रदेशको पूर्व मन्त्री मेरो भाइ, मेरो साथी पनि भन्छु, श्यामलाई सम्झन चाहन्छु। उहाँहरूले सँगै गुरुङ चलचित्र निर्माण गर्ने भन्ने जुन प्रसङ्ग आयो अनि लो गीत लेख्ने भनेर चाहिँ उहाँहरूसँग म जोडिएँ र त्यहाँबाट पनि गीत सङ्गीतमा अलिकति मेरो के भन्छ झुकाव बढ्दै गयो।
हजुर
त्यसरी मैले गीत लेख्ने मेरो प्रक्रिया बढ्दै गयो र अनि मेरो एउटा गीत राम्रो चल्यो।
हजुर।
अनि त्यो गीत चलेपछि मलाई अलिक ठुलो प्रेसर भयो, ओहो यो त गीत
यो रिमे थोमे प्रेतना रोदिरी भन्ने गीत
हजुर हजुर, त्यो गीत राम्रो चल्यो। त्यो गीत चलेपछि बाहिरको साथीहरूले योले त राम्रो गीत लेख्दो रहेछ भन्ने खालको सायद उहाँहरूले भ्रम परेको हो कि के हो, अनि सबैले चाहिँ गीत लेख्नले चाहिँ अनुरोध गर्नुभयो। र त्यसरी गीत लेख्नुभन्दा पनि अघि तपाईँले भने जस्तै त्यो गीत भन्ने कुरा के हो, यो लेख्नलाई के गर्नुपर्छ भन्ने कुरामा मैले धेरै समय खर्च गरेँ। अनि गीतको बारेमा मैले धेरै अध्ययन गरेँ, धेरै पुस्तकहरू पढेँ र अहिले पछिल्लो समयमा आएर मैले एउटा गीतको सङ्ग्रह पनि प्रकाशन गरेको छु। त्यसरी गीतमा अलिकति मेरो त्यो प्रेसरले गर्दा साथीभाइले चाहिँ लु गीत लेख्नुपर्छ भन्ने कारणले गर्दाखेरि मैले धेरै कुराहरू अध्ययन गरेर गीत लेख्ने कुराहरू पनि गरिरहन्छु। अघि मैले तपाईँलाई भने धेरै साथीभाइहरूले विभिन्न आर्टिकलहरू लेखिदिने अनुरोध गर्नुहुन्छ, गीत लेख्ने अनुरोध गर्नुहुन्छ। त्यसै कारण पनि म अध्ययन गरेर कसरी के गर्ने भन्ने कुरामा लागिरहन्छु र त्यसै कारणले पनि यो पठन संस्कृतिमा पढ्नु पर्दो रहेछ भन्ने कुरा मलाई अब अलिकति बुढेसकाल लागेर पनि होला त्यसको चाहिँ बोध हुँदै गएको छ। त्यस कारणले अहिले पढ्ने भन्ने कुरामा रुचि लाग्छ। समय पाउने बित्तिकै
पढिहाल्नुहुन्छ।
म पढ्ने कोसिस गर्छु।
अलिकति यो पढ्ने र लेख्ने कार्य चाहिँ तपाईँ अलिकति बेलायत आएपछिको चाहिँ अलिकति त्यो समयमा अलिक बढी गर्नुभयो कि अथवा के अगाडिबाटै हो? कति भयो हङकङबाट बेलायत?
होइन, पहिला पहिला स्कुलमा विद्यालयमा पढ्दा बस्दाखेरि पनि सायद त्यतिखेर त यो पढ्ने भन्ने कुरा थियो, धेरै उपन्यासहरू चाहिँ हामी पढ्थ्यौँ र लाइब्रेरीबाट किताब लगेर पनि पढ्ने गरिन्थ्यो। तर विद्यालयमा बस्दाखेरि समयको अभावले पनि होला विद्यालयमा आउने पत्र पत्रिका चाहिँ त सबै पढिन्थ्यो, तर पुस्तक चाहिँ धेरै पढ्ने मौका हुँदैन थियो। जब म हङकङ गएँ, हङकङ गएपछि हङकङमा मैले धेरै पुस्तकहरू पढेँ र यहाँ आएपछि त्यो निरन्तर चाहिँ अहिले पनि भइरहेको छ। पुस्तक पाउने बित्तिकै म पढौँ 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 लाग्छ अनि त्यो पुस्तक बजारमा आउने बित्तिकै त्यहाँ के के लेख्या होला भनेर चाहिँ नि खुल्दुली लाग्छ। त्यस कारणले कसरी हुन्छ पढ्नुपर्छ भन्ने कुरा चाहिँ मलाई लागिरहन्छ र म पढ्ने कोसिस गर्छु। र एउटा कुरा यसमा जोड्न सान्दर्भिक नै हुन्छ होला, तपाईँले अघि 3 चरणको कुरा गर्नुभयो। हाम्रो पालामा हामी भर्ती नभइकन देशमै केही गर्नुपर्छ भन्ने सोच लिएर हामी हिँड्थ्यौँ, तर अहिले त्यो सोच हुँदाहुँदै पनि बुढेसकालमा यसरी विदेशमा आएर काम गर्नु परिरहेको छ।
हजुर हजुर।
यसलाई अब एउटा समय परिस्थितिको कुरा भनेर त्यसरी मैले चित्त बुझाउँछु अथवा त्यसरी मैले बुझ्ने गरेको छु। मैले विद्यालयमा झन्डै मेरो पेन्सन भइसकेको हो, तर समय परिस्थितिले गर्दा म सबै कुराहरू छोडेर म हङकङ गएँ।
हजुर।
त्यतिखेर माओवादीको द्वन्द्व एकदमै चरम सीमामा थियो।
हजुर।
मेरो श्रीमती हङकङमा थियो परिवार, अनि म हङकङमा गएँ। हङकङमा जाँदाखेरि मैले अघि पनि तपाईँसँग कुरा गरेँ, नेपालमा हाई स्कुलमा हेडमास्टर गरेको मान्छे भनेर होला, त्यो एकदमै एकाडेमिक कामहरू गर्नु पर्यो भनेर चाहिँ मलाई त्यस्तो हुन्थ्यो। त्यस कारणले हङकङको तमोटो युल भन्छ तमोधी आधिकारिक संस्था हो, त्यसको विधान बनाएर त्यसलाई चाहिँ दर्ता गर्ने कुराहरूमा लमजुङ सेवा समिति भन्ने छ, त्यसको चाहिँ विधान बनाएर दर्ता गर्ने कुराहरूमा
ए हजुर।
सहयोग गर्ने, सेवा गर्ने अवसर पनि मिल्यो। र यहाँ आएर पनि म साथीभाइहरूले त्यस्तै अलिकति एकाडेमिक कामहरू चाहिँ गर्न अनुरोध गर्नुहुन्छ र त्यही कामहरू म गरिरहन्छु।
हजुर।
यहाँको साथीहरूको अनुरोध अनुसार यहाँको सङ्घ संस्थामा यहाँको स्मारिका पत्रिका निकाल्ने, विधान बनाउने कुराहरूमा चाहिँ नि पनि म लागिरहन्छु। त्यस कारणले पनि अलिकति अध्ययन गर्नुपर्छ, सबै कुरो जान्नुपर्छ भन्ने कुरा चाहिँ नि सचेत भएर होला। हुन त म कानुनको विद्यार्थी त होइन, तर पनि त्यो कामहरू चाहिँ नि मैले अघि नै मैले भने नेपालमा एउटा प्रभाव भएर काम गरेको हुनाले योले जानेको छ भन्ने साथीहरूमा त्यस्तो खालको बुझाइ भएको कारणले होला मैले त्यस्तो कामहरू चाहिँ नि गरिरहेको छु।
हजुर।
र पढ्ने कुरा चाहिँ नेपालमा सायद समय नपाएर पनि होला, पुस्तक उपलब्ध नभएर पनि होला। र मलाई के लाग्छ भन्दाखेरि पहिला हाम्रो पालामा भन्दा अहिले चाहिँ नि पठन संस्कृति चाहिँ नि नेपालमा पनि यहाँ पनि विकास भएको होला भनेर भन्छु। तर अहिले पुस्तक पढ्ने भन्दा पनि एउटा यो सूचना प्रविधिको जुन एउटा म्याक्सिमम् यसको जुन मुहिम आएको छ, त्यसले गर्दाखेरि लामो लामो लेखहरू अनि लामो लामो किताबहरू पढ्नुको सट्टा छोटो छोटो कुराहरू पढ्नेमा मान्छेहरू चाहिँ बढी चाख लिन्छन्।
हजुर।
तर पनि मलाई चाहिँ के लाग्छ भन्दाखेरि मलाई पुस्तक नै मजाले आनन्दसँग चाहिँ पढ्न पायो भने आनन्द लाग्छ। त्यस कारणले म पुस्तक पढ्ने कुरा चाहिँ नि पुस्तक पाउने बित्तिकै मलाई चाहिँ कहिले पढौँ कहिले पढौँ हुन्छ।
यो म अलिकति यो सोध्नेवाला, जिज्ञासा राख्नेवाला पनि थिएँ, तपाईँले त्यही सिलसिलामा पनि भन्नुभयो। हङकङ हुँदाखेरि र अहिले बेलायत आउँदाखेरि विभिन्न सङ्घ संस्थासँग सङ्घ संस्थालाई तपाईँ सल्लाहकारमा तपाईँ हुनुहुन्छ होइन, जस सल्लाहकारीय भूमिकामा हुनुहुन्छ। कहिले कहिले होइन सबै संस्थामा, यहाँ भएको संस्थामा, कतिपय नेपालमा भएको संस्थाहरूमा पनि सल्लाहकार, प्रमुख सल्लाहकार एकेन्द्र गुरुङ भनेर चाहिँ हामी देख्छौँ होइन। यो कुनै त्यस्तो हुँदैन तपाईँ म चाहिँ यो कुन संस्थाको चाहिँ सल्लाहकारमा छु भनेर तपाईँलाई चाहिँ कन्फ्युज त्यस्तोहरू हुन्छ कि हुँदैन? अलिक धेरै भएपछि कुनै कुनै कुनमा छु कुनमा छैन भन्ने कुरा तपाईँले चाहिँ कहिले कहिले कन्फ्युज हुन्छ कि हुँदैन? कसैले
होइन, अब त्यो धेरै सल्लाहकार भएको हुनाले पनि त्यस्तो तपाईँलाई लागेको होला, मलाई पनि लाग्छ। खै यो के हो के हो, सबै साथीहरूले म सक्दिनँ, मैले टाइम दिन सक्दिनँ, म भ्याउँदिनँ भनेर भन्दा भन्दै पनि होइन, तपाईँ त्यसो नभन्नुहोस्, तपाईँको नाम मात्रै राखे पनि हामीलाई चाहिँ नि हुन्छ, तपाईँ नभ्याएको छ घन्टामा चाहिँ नि नयाँ राख्नुहोस्, तर बेला बेलामा हामीलाई अप्ठ्यारो पर्दाखेरि हामी तपाईँसँग सल्लाह लिने हो भनेर भन्नुहुन्छ।
हजुर। हजुर।
अनि तपाईँले भने जस्तै बेला बेलामा चाहिँ भइरहेको छ र मैले समय दिन नसक्ने अवस्था पनि हो।
हजुर।
र मैले होइन यो चाहिँ धेरै भयो, यस्तो गर्नु हुँदैन, यसरी लाग्नु हुँदैन भन्ने पनि मेरो मनमा हुन्छ।
अनि मैले तपाईँलाई समय दिन सक्दिनँ, म चाहिँ नि सल्लाहकारमा नराख्नुहोस्, मलाई तपाईँले कुनै प्रपर सल्लाह चाहियो, काम मैले गर्नुपर्ने छ भने चाहिँ भन्नुहोला, यो सल्लाहकार नराख्नुहोस् भनेर भन्दाखेरि अनि तपाईँको नाम मात्रै भए पनि हामीलाई पुग्छ भनेर चाहिँ साथीहरूले त्यो कारणबाट पनि मसँग नसोधिकन पनि उहाँहरूले त्यो नाम राख्ने गर्नुहुन्छ ठाउँ ठाउँमा।
ए हजुर हजुर।
त्यो भएर पनि त्यसो भएको हो।
यो लेखन कार्यालय यहाँले यहाँको लेखनबाट हामी संस्कृति होइन, अनि हाम्रो विभिन्न चाहिँ संस्कारहरूको अलि जगेर्ना भएको, संरक्षण भएको अथवा गरेको भन्ने जुन कुराहरू हामी पाउँछौँ। खास गरी यो लेखन कार्य यहाँको चाहिँ यो संस्कार संस्कृति यो संरक्षण सम्वर्धन केन्द्रित छ कि अरू जस्तै गीत सङ्गीतहरू पनि छ, हाम्रो भाषा संस्कार संस्कृतिहरूको भयो होइन, यसमा चाहिँ केमा बढी चाहिँ यहाँले अलि रुचि राख्नुहुन्छ?
त्यो मैले कुनै प्रपर विषयलाई मध्यनजर गरेर त्यस्तो लेख्ने गरेको छैन। समय सापेक्ष
हजुर।
गैर आवासीय नेपालीहरूको बारेमा, अब प्रवासमा बस्ने नेपालीहरूको दुःख पीडा, उनीहरूको मर्का, उनीहरूको चाहिँ भावनाको बारेमा, अनि आदिवासी जनजातिहरूको चाहिँ सवालको बारेमा र गुरुङ संस्कार संस्कृतिको बारेमा म बेला बेलामा कलम चलाउँछु। र यो किन हो त भन्दाखेरि आदिवासी जनजातिहरूको हक अधिकारको कुरा, यसको आन्दोलनको कुरा, यसको एजेन्डाको कुरा जसले जुन उचाइ लिएको थियो, तर अहिले त्यो चाहिँ सरकारसँग जुन वार्ता गरेको थियो त्यो कुराहरू चाहिँ पुरा भएको छैन। विशेष गरेर अब हाम्रो गुरुङहरूको यो नयाँ वर्ष छ ल्होसार, त्यो बेलामा हाम्रो संस्कार संस्कृतिलाई लिएर त्यसलाई छुट्टी दिने, हाम्रो आफ्नो परम्परा अनुसार चाहिँ त्यसलाई मान्यता दिने कुरा पनि भइरहेको छैन।
हजुर।
गुरुङ भाषा अब लोपोन्मुख अवस्थामा छ र सरकारले स्थानीय सरकारलाई अधिकार दिएको छ, तर पनि स्थानीय सरकारले अहिलेसम्म कुनै पनि काम गर्न सकिरहेको छैन। यस मानेमा अबको 20 वर्ष पछाडि, 30 वर्ष पछाडि गुरुङको भाषा बोल्ने नानी केटाकेटी चाहिँ हामीसँग हुँदैन। यो बडो ठुलो चाहिँ जटिल कुरा हाम्रो अगाडि चाहिँ देखा परेको छ। यसलाई चाहिँ सम्बोधन गर्नुपर्छ भनेर ठाउँ ठाउँमा मैले बोल्नुपर्ने ठाउँमा म त्यो विषयलाई के अरे उठाउँछु र मैले लेख्ने कुराहरूमा पनि मैले त्यो कुराहरू चाहिँ लेख्ने कोसिस गर्छु। अब यो गीत सङ्गीतको कुरामा म त्यति साह्रै सङ्गीतको मर्मज्ञ, सङ्गीत बुझेको र गीतको बारेमा त्यो धेरै बुझेको मान्छे म आफूलाई लाग्दैन। म यस के अरे मेरो रुचि चाहिँ हो, त्यसको बारेमा जति धेरै अध्ययन गर्यो, जति धेरै चाहिँ कुराहरू हामीले बुझ्यौँ, त्यति नै हामीले लेख्न, त्यसलाई चाहिँ हामीले प्रयोग गर्न चाहिँ जान्ने कुरा रहेछ।
हजुर।
म त्यति साह्रै बुझ्ने मान्छे होइन, तर मैले अघि नै तपाईँलाई भने साथीभाइले यसले बुझेको छ, जानेको छ भनेर होला कतिपय गुरुङ फिल्ममा गीत लेख्यो भनेर चाहिँ भन्छ, अनि कतिपय नेपाली फिल्ममा पनि गीत लेख्यो भनेर भन्छ, अनि कुनै गाउँको चिनारीको बारेमा गीत लेख्यो भनेर भन्छ, अनि कसै कसैले अब नेपालको एकदमै राम्रो चलेको गायक गायिकाले पनि मलाई गुरुङ गीत गाउन मन लाग्यो, तपाईँको एउटा गीत दिनु पर्यो भनेर भनिरहेको छ। त्यस कारणले चाहिँ नि समय पायो भने उहाँहरूको मन राख्नको लागि पनि मैले गीत लेख्ने गरेको हो। र साहित्य लेखनमा चाहिँ रुचि, त्यसरी रुचिभन्दा पनि मलाई गर्नुपर्ने परिस्थितिको कारणले मैले गर्न सुरु गरेको हो भनेर मलाई लाग्छ।
तपाईँको कलमहरू चलिरहँदाखेरि संस्कार संस्कृतिको संरक्षण गर्नुपर्छ भनेर चाहिँ त्यो चलिरहँदाखेरि जस्तै बेलायतमा चाहिँ यो हाम्रो संस्कार संस्कृतिहरूलाई जोगाउने खालका त्यस्तो गतिविधिहरू चाहिँ हुन्छ कि हुँदैन, भएका छन् कि छैन, अथवा तपाईँहरूले कस्तो खालको भूमिका चाहिँ त्यसमा निर्वाह गरिरहनु भएको छ?
बेलायतमा अब यो गोर्खा कपले पनि हाम्रो संस्कार संस्कृति चाहिँ नि केही मात्रामा यसले पनि संरक्षण गर्छ भन्ने मेरो बुझाइ हो।
हजुर।
यसको बारेमा धेरै लामो कुराहरू व्याख्याहरू हुनसक्छ। हामीले नेपाली संस्कार संस्कृति झल्किने कामहरू गरिरहेका छौँ, नेपाली पोसाक नेपाली भाषाको कुरा गरिरहेका छौँ, बोलिरहेका छौँ। यो कुरा देखेर हाम्रो सन्ततिले के सिक्छ, यो हाम्रो चाहिँ चलन रहेछ भनेर बुझ्छ। अर्को चाहिँ नि तमुधेले नै चाहिँ नेपाली मेला चलाउँछ। नेपाली मेलामा गत वर्ष कति 30-32वटा, अहिले मैले भोलि 40वटा त्यस्तै चाहिँ झाँकी हुन्छ।
हजुर।
त्यो झाँकीमा विभिन्न जात जातिको संस्कार संस्कृति वेशभूषा झल्किने कार्यक्रमहरू चाहिँ त्यहाँ प्रदर्शन हुन्छ। कुनै भेगको कुनै विशेष ठाउँको झाँकीहरू त्यहाँ प्रस्तुत हुन्छ। अनि त्यहाँ विभिन्न के अरे नेपालको हिमाली भेगको शेर्पा, अनि चाहिँ नि अब जुम्लाको, मनाङको, मुस्ताङको त्यहाँको चाहिँ नि के अरे प्रस्तुति, तराईको चाहिँ नि अब यो विभिन्न जात जातिको प्रस्तुति, नेवारको, गुरुङको, मगरको सबैको कला संस्कृति चाहिँ झल्किने चाहिँ झाँकी प्रस्तुत गर्छ। त्यसले के देखाउँछ भन्दाखेरि यो त नेपालीहरूको कल्चर त यति धनी रहेछ भनेर हाम्रो नयाँ पिँढीले त्यो सिक्ने कोसिस गर्छ। र हामीसँग भएका यहाँको लोकल चाहिँ नि साथीभाइले पनि त्यो कुरा चाहिँ सिक्न खोज्छ, सिक्छ। त्यस कारणले त्यसले पनि केही मानेमा केही सहयोग गरेको छ भनेर चाहिँ नि मैले बुझेको छु। र हामी तमुधी युके चाहिँ नि प्रत्येक 2 वर्षमा, पहिले कहिले हामी प्रत्येक वर्ष जाने गर्छौँ। नेपालमा गएर गुरुङको विभिन्न गाउँमा गएर हामीले अवलोकन भ्रमण भनेर भन्ने गरेका छौँ। त्यहाँको कला संस्कृति, त्यहाँको चाहिँ वेशभूषा, त्यहाँको चालचलन सबै कुरा चाहिँ हामी बुझ्ने कोसिस गर्छौँ।
हजुर।
र त्यो पनि के हो त भन्दाखेरि हामी गएपछि हाम्रो केटाकेटीले पनि त्यसको बारेमा देखेको हुन्छ, बुझेको हुन्छ। त्यसले पनि केही हदसम्म चाहिँ नि हाम्रो संस्कार संस्कृतिको चाहिँ नि जगेर्ना गरेको छ भनेर चाहिँ नि हामीले लागेको छ। र त्यसरी नै हामी चाहिँ नि अगाडि बढिरहेको छौँ। र समयको अभावले हो, नत्र भने यहाँ हामीले गुरुङको कक्षा सञ्चालन गर्ने काम पनि गर्ने कोसिस गरिरहेको छौँ। अर्को कुरा यहाँ तपाईँको मिडिया मार्फत मैले एउटा कुरा भन्नुपर्छ। हामीले बेलायतमा गुरुङहरूको भाषा, धर्म, संस्कार, संस्कृतिको संरक्षणको लागि, सम्वर्धनको लागि त्रिभाषीय पुस्तक, त्यसमा गुरुङ, नेपाली र अङ्ग्रेजी तिनवटा भाषाको पुस्तक चाहिँ नि, त्रिभाषीय पुस्तक चाहिँ हामीले प्रकाशन गर्न लागिरहेका छौँ।
अङ्ग्रेजी।
त्यो अहिले सम्पादनको प्रक्रियामा छ, अन्तिम चरणमा छ। मलाई लाग्छ चाँडै चाहिँ नि यो अब सम्पादन भएर चाहिँ नि बजारमा आउँदैछ। भनेपछि हामीले यसले पनि हाम्रो भाषा, धर्म, संस्कार, संस्कृतिको चाहिँ नि जगेर्ना हुन्छ भन्ने हाम्रो बुझाइ हो। र मैले अघि पनि भने, सबभन्दा चाहिँ नि गर्नुपर्ने कुरा त हामीले भन्दा पनि नेपालको राज्य सत्ताले हो। राज्य सत्ताले गुरुङ भाषा, संस्कार, संस्कृतिलाई चाहिँ नि राजकाजको मान्यता दिनुपर्छ। त्यसले मात्रै चाहिँ नि हाम्रो संस्कार संस्कृतिलाई चाहिँ नि बचाउ गर्न सक्छ भन्ने आम भाषाविदहरूको बुझाइरहेको छ।
यो अब सरकारी पक्षबाट गर्नुपर्ने चाहिँ एउटा रह्यो, एउटा प्रयास चाहिँ एउटा रह्यो। अब हामी हाम्रा जुन यो भाषा संस्कार संस्कृति जगेर्नाको लागि, हाम्रो अधिकारको लागि जगेर्नाको लागि विभिन्न चाहिँ गुरुङका सङ्घ संस्थाहरू चाहिँ खुलेका छन् नि, होइन? उनीहरूकोले प्रयास गरिरहेका छन् जस्तो लाग्छ कि लाग्दैन, अथवा चाहिँ तिनीहरूले लागिरहेको छैन भने अथवा कस्तो खालको प्रयास चाहिँ गर्न आवश्यक छ, एउटा कुरा होइन। अर्को कुरा चाहिँ के हो भने हाम्रा सन्ततिहरूले पनि यसलाई चाहिँ अलिकति अब इन्ट्रेस्ट नदिएको हो कि वास्ता नगरेको हो कि भने चाहिँ उनीहरूलाई चाहिँ त्यो इन्ट्रेस्ट गराउन, वास्ता गराउनको लागि के गर्न आवश्यक छ जस्तो लाग्छ तपाईँलाई?
यो हाम्रो संस्कार संस्कृति हाम्रो नयाँ पिँढीले चाहिँ इन्ट्रेस्ट नलिएको हो कि भन्ने कुरामा सायद यो भर्खरको चाहिँ नै युवा अवस्थामा मान्छेलाई आफ्नो कुराहरू सिक्न, त्यो अनुसार व्यवहार गर्न सायद मान्छेलाई मन पर्दैन होला, किनभने अलिकति हयास्तमा हिँड्ने, अलिकति नयाँ नयाँ रमाइलो गर्न खोज्ने त्यस्तो चाहिँ नि मान्छेको स्वभाव एउटा मानवीय संवेदना हुन्छ होला। त्यो हुँदाहुँदै पनि हामीले के गर्नुपर्छ भन्ने कुरामा बाउआमाले अथवा सङ्घ संस्थाले सचेत भएर त्यसलाई अभिमुखीकरण गर्नुपर्छ भन्ने मलाई लाग्छ। वास्तवमा सङ्घ संस्था भनेको त के हो त भन्दाखेरि सङ्घ संस्था चाहिँ राज्य सत्ता जस्तो चाहिँ एउटा आधिकारिक संस्था होइन। सङ्घ संस्थाले कुनै पनि काम राज्य सत्ताले जस्तै गरेर लागू गरेर काम गर्न चाहिँ गाह्रो गाह्रो हुँदो रहेछ, गाह्रो हुन्छ। त्यस कारणले सङ्घ संस्थाले के गर्न सक्छ भन्दाखेरि यो कुरा हामीले यो कुरा गर्नुपर्छ है। अथवा हाम्रो गुरुङहरूको कुरा गर्दाखेरि गुरुङहरूको भाषा संस्कार संस्कृतिको चाहिँ संरक्षण हुनुपर्छ भनेर सङ्घ संस्थाले त्यो विषयमा चाहिँ नि प्रेरित गर्छ। अब यो कुरा मात्रै कुरा भन्दाखेरि सायद कसै कसैले यसले एउटा गुरुङको बारेमा मात्रै आफ्नो कुरा गर्यो भनेर भन्छ होला। म यहाँहरूलाई के कुरा निवेदन गर्न चाहन्छु भन्दाखेरि नेपालको सन्दर्भमा कुरा गर्दाखेरि नेपालको गुरुङहरू पनि नेपाली हो, गुरुङहरूको संस्कार संस्कृति पनि नेपाली संस्कार संस्कृति हो र नेपाल एउटा बगैँचा हो, त्यो बगैँचामा फुलेको एउटा फुल, सुन्दर फुल चाहिँ नि गुरुङको संस्कार संस्कृति पनि हो। त्यस कारणले त्यो फुल राम्रोसँग फल्यो फुल्यो भने त्यो नेपालभरिको चाहिँ नि अरू चाहिँ नि जति पनि फुलहरू छ सबै सुन्दर हुन्छ। त्यस कारणले गुरुङको संस्कार संस्कृति पनि बस्नुपर्छ, बाँच्नुपर्छ। यो त अन्तर्राष्ट्रिय जगतमा प्रत्येक चाहिँ नि जात जातिले पाउने एउटा अधिकारको कुरा हो, सुविधाको कुरा हो, त्यो हुनुपर्छ भनेर मलाई लाग्छ। र तपाईँले भने जस्तै सङ्घ संस्थाले गर्ने भनेको सबैलाई मोटिभेट गर्ने हो, यो कुरो गर्नुपर्छ है भनेर भन्ने हो र त्यो कुरा चाहिँ सरकारले लागू गरेर कार्यान्वयन गर्ने हो भनेर मैले बुझेको छु। म त्यो कुरामा विश्वास राख्छु। र विशेष गरेर नेपाल सरकारले नै चाहिँ नि हाम्रो संस्कार संस्कृतिलाई राष्ट्रिय भाषा अथवा चाहिँ नि सरकारी कामकाजको चाहिँ मान्यता दियो भने त्यो कुरो राम्रोसँग संरक्षण हुन्छ भनेर मलाई लाग्छ।
यो तपाईँको अलिकति कृतिहरूको पनि चर्चा गरौँ। केही पुस्तकहरू लेख्नु भएको छ यहाँले, र फेरि पनि अरू पुस्तकहरू त्यस्तो लेख्ने केही तयारी हो कि के छ, त्यो बारेमा नि अलिकति जान्न चाहेको।
यो कुरो भन्यो भने अब भनेको के अरे भनेको मात्रै भयो, स्यालको कथा जस्तै भयो, भइरहेको छ भनौँ न।
हजुर,
अब म अलिकति अल्छी पनि भयो कि जस्तो लाग्छ, अथवा म अल्छी नै छु एक किसिमले। एउटा कुरा तयार पार्नु पर्यो भने मलाई धेरै कुरा चाहिँ नि त्यसको र मेटेरियल्स अथवा सन्दर्भ सामग्री मलाई चाहिन्छ।
चाहियो, हो हो,
त्यस्तो त्यो भएको कारणले पनि होला।
हजुर
यहाँ आदिवासी जनजातिको एउटा महासङ्घ छ, त्यो महासङ्घले एउटा पत्रिका निकाल्नु पर्यो भने त्यसमा एउटा लेख भनेर भन्छ, त्यो लेख लेख्दाखेरि मलाई धेरै समय लाग्छ।
हजुर, धेरै समय लाग्छ, हो हो हो।
त्यसरी एकदमै अध्ययन गरेर चाहिँ नि गर्न चाहिँ नि इच्छा हुन्छ, लेखिदिनु पनि भएन भने यहाँ दुई तिनवटा एउटा किताब चाहिँ नि पुस्तक यो गुरुङ संस्कार संस्कृतिकै बारेमा
फेरि हचुवाको भरमा लेखिदिनु पनि भएन नि त, भएन। हजुर,
अब मूलधारको साहित्यमा अहिलेसम्म गुरुङको संस्कार संस्कृतिको बारेमा चाहिँ राम्रोसँग कुनै पनि पुस्तक आएको छैन।
हो हो,
त्यसको लागि लेख्नुपर्छ भनेर मैले पहिले नै म लेख्छु भनेर चाहिँ मैले भनिसकेको अवस्था हो।
हजुर
त्यसमा मैले दुई तिनवटा के अरे कथाहरू अथवा दुई तिनवटा विषयवस्तुहरू चाहिँ लेखिसकेको पनि छु, तर त्यो पुरा हुन चाहिँ धेरै बाँकी छ।
हजुर। हजुर।
वास्तवमा मैले अघि पनि सायद भनेको कि जस्तो लाग्छ, कुनै संस्थाले लो तपाईँले हाम्रो संस्थाको बारेमा एउटा मुखपत्रको प्रकाशनको जिम्मा सम्पादन तपाईँले गरिदिनु पर्यो भन्ने कुरा आउँछ। आएपछि मैले हुँदैन, म सक्दिनँ भनेर भन्दाखेरि झन् अरू अरूको संस्थाको गरिदिने, हाम्रो नगर्ने भन्ने कुरा भएन, त्यति काम गरिदिनु पर्यो भनेर चाहिँ उहाँहरू भन्नुहुन्छ। त्यस कारणले चाहिँ नि त्यता गइरहेको छ।
समय त्यताखेर गइ त्यता गइरहेछ होइन, समय त्यता गइरहेको छ।
तर त्यो कुरा के छ भन्दाखेरि त्यो एक किसिमले त्यसले समाजलाई चाहिँ फाइदा चाहिँ दिएको छ। मेरो व्यक्तिगत कुरामा चाहिँ मैले के भन्छु भन्दाखेरि मेरो लागि चाहिँ त्यो रचनात्मक कुरो चाहिँ भएन कि जस्तो लाग्छ मेरो व्यक्तिगत कुरालाई है।
तपाईँले आफ्नो उत्पादन चाहिँ गर्न सक्नु भएन त्यसमा होइन।
सकेन मैले त्यो संस्थाको लागि त केही कुरा त दिएँ होला, सायद त्यसको पनि तत्कालै फल त देखिँदैन। हामीले जस्तो तपाईँले पत्रिकामा काम गर्नुहुन्छ, पत्रकारितामा तत्कालै तपाईँ रिटर्न चाहिँ पाउनुहुन्न। मैले लेखेको कुराले पनि तत्कालै रिटर्न मैले पाउँदैन, तर त्यसको केही समयको अन्तरालमा त्यसले त्यो समुदायलाई त केही त गरिरहेको होला नि।
हजुर।
त्यस्तै मेरो व्यक्तिगत हिसाबमा मैले चाहिँ नि लाभ चाहिँ पाएको छैन, किन मेरो कृति कतिवटा कृति भयो भनेर चाहिँ गर्दाखेरि थोरै हुन आउँछ। तर मैले बेलायतको विभिन्न सङ्घ संस्थाहरूको
हजुर।
स्मारिका मुखपत्र निकाल्ने कुरामा मैले धेरै सङ्घ संस्थाहरूको चाहिँ नि 5-6 वटा सङ्घ संस्थाहरूको कृति यो मुखपत्र निकाल्ने कुरामा मैले सम्पादन, प्रमुख सम्पादन भएर काम गरिसकेको छु। र बेलायतको तम्मुधि युकेको चाहिँ फ्रेन्सीमा चाहिँ सधैँ मैले गर्ने अवसर मैले पाएको छु। साथीहरूले मलाई त्यसरी विश्वास गर्नुभएको छ। र मेरो आर्टिकलको सम्बन्धमा त अब जापान, अमेरिका, हङकङदेखि लिएर धेरै साथीहरूले तपाईँको आर्टिकल दिनु पर्यो भनेर भन्नुहुन्छ। होइन, मैले समयलाई भ्याउँदैन भनेर भन्यो भने उहाँहरू रिसाउनुहुन्छ अनि विभिन्न के अरे बहाना गरेर लेख्नै पर्ने परिस्थिति हुन्छ।
हजुर।
अनि लेख्दाखेरि मैले पहिले नै भने हचुवाको भरमा लेख्नुभन्दा पनि राम्रै समय दिएर लेख्नु पर्यो भनेर भन्दाखेरि धेरै समय लाग्छ मलाई। सायद म अल्छी भएर पनि होला, ढिलो भएर पनि होला, र यो समयको प्रविधि पनि मैले पछ्याउन नसकेको होला। जे होस् लेख्ने कोसिस गर्छु। अनि त्यो लेख्ने बेलामा पनि लेख्ने काम हुँदाहुँदै पनि म नयाँ पुस्तक पाएँ भने त्यो काम थाँती राखेर म पढ्ने काम चाहिँ गर्छु।
फेरि पढिहाल्यो।
त्यस्तो चाहिँ मेरो बानी भएको छ।
अब यी कुराहरू पठन अब लेखन कार्यहरू चाहिँ भयो। अब यहाँहरू तमुधीको नेतृत्वमा वर्षमा एकपटक होइन,
अहिले चाहिँ वर्षमा होइन, 2 वर्षमा एकपल्ट जान्छु।
अथवा दुई वर्षमा एकपटक तपाईँहरू नेपाल जानुहुन्छ, त्यसमा तपाईँ छुट्नुहुन्न प्रायः
म छुटेको छैन।
है। यो त्यति बेला चाहिँ तपाईँहरू यो कहाँ कहाँ जानुहुन्छ, यो कति दिनको जति चाहिँ छुट्टी हुन्छ? अब कोही चाहिँ अलिक छिट्टै फर्किरहेको हुन्छ, कोही ढिलो हुन्छ, कोही एक दुई महिनै बस्नुहुन्छ होइन।
यो
त्यति बेला चाहिँ अब प्रायः साथीहरू चाहिँ के गर्नुहुन्छ अथवा तपाईँले चाहिँ के गरिरहनु भएको छ त्यसमा?
प्राय
अब तपाईँ जाने अब पुरानो पुरानो मित्रहरूलाई भेट्ने, आफूलाई भेट्ने मात्रै हो कि अथवा अरू कुरा केही थप कुराहरू केही हुन्छ?
अब कहाँ कहाँ जाने भन्ने कुरामा हाम्रो साथीहरूको बिचको सरसल्लाह मुख्य कुरा त्यो हो।
हजुर।
हामी गुरुङहरू जहाँ जहाँ गुरुङहरू बसेको छ त्यहाँ हामी पुग्छौँ।
हजुर।
हामी पूर्वको रुम्चटारदेखि पर्वत, लमजुङ, कास्की प्रत्येक ठाउँमा हामी गइरहेका छौँ। समयलाई भ्यायो भने हामी गोर्खा पनि जान्छौँ, तनहुँ पनि जान्छौँ, तराईमा भएको गुरुङ गाउँमा पनि हामी पुग्ने हाम्रो चाहिँ कार्यक्रम हो। र त्यहाँ गएर के गरिन्छ भन्दाखेरि मैले पहिले पनि भने जस्तो लाग्छ तपाईँलाई अहिले भर्खरै पनि, त्यहाँको गुरुङहरू कसरी बसेको छ, उनीहरूको संस्कार संस्कृति के रहेछ त, गुरुङहरू लमजुङको गुरुङ, पर्वतको गुरुङ कसरी बसेको छ, उनीहरूको रहनसहन के छ, मुख्य कुरा त्यो हो हाम्रो बुझ्नुपर्ने, हाम्रो अध्ययन भ्रमणको कुरा त्यो चाहिँ हो। अब कहाँ कहाँ जान्छ, यो कसरी छनौट हुन्छ भन्ने कुरा हाम्रो साथीहरूको सरसल्लाहमा हुने कुरा हो। मुख्य गरेर जो मान्छे बहालवाला अध्यक्ष हुनुहुन्छ उहाँको तजबिजमा बढी चाहिँ यो केन्द्रित हुन्छ। उहाँले अनि यसो गरौँ भनेर भन्नुभयो भने हामी उहाँको तजबिज अनुसार पनि हामी हिँड्छौँ। र म कुनै पनि कार्यक्रममा छुटेको छैन। पहिला पहिला साथीहरू एक महिना बस्यो भने म 2 महिना बस्थेँ। यसपटक साथीहरू 3 हप्ता बस्यो, म 1 महिना बसेँ। म पहिला पहिला गाउँमा बस्दाखेरि जे जे कुराहरू मैले पाउँथेँ सामग्री, त्यो अहिले मैले पाउँदिनँ। त्यतिखेर मलाई त्यो चाहना पनि भएन, आवश्यक पनि भएन। अहिले मलाई आवश्यक छ। त्यस कारणले केही नयाँ कुरा पाउँछु कि भनेर चाहिँ म गुरुङ गाउँहरूमा पुगेर त्यहाँको धर्मगुरुहरूसँग, त्यहाँको मिग्री चौगासँग, त्यहाँको भद्रभ्राद्मीसँग, त्यहाँको पैँडी गुरुसँग, सबैसँग चाहिँ नि म भेट्ने कोसिस गर्छु र केही नयाँ कुराहरू मलाई चाहिँ जिज्ञासा लागेको कुराहरू म सङ्कलन गर्ने चाहिँ कोसिस गर्छु।
अब लगभग हामी अन्त्यतिर छौँ। अहिले पनि हामीले बाहिरबाट हेर्दाखेरि अथवा चाहिँ जनगुनासो होइन, विदेश गएका नागरिकहरूको धेरै गुनासो सुनिरहँदाखेरि नेपालमा चाहिँ हाम्रो गाउँठाउँको विकास भएन, विकास भएन भनिरहेको हुन्छ होइन। यो तपाईँको नजरमा के साँच्चै हाम्रो नेपालमा अथवा हाम्रो गाउँघरमा विकास नभएकै हो त? अथवा विकास यदि नभएको हो नै हो भने स्थानीय सरकारको अहिले तीन प्रकारको, तीन तहको सरकार छ, प्रदेश सरकार छ, केन्द्र सरकार छ होइन, यी सरकारी निकायहरूले चाहिँ कस्तो खालको भूमिका निर्वाह गर्नुपर्छ जस्तो लाग्छ?
यो प्रश्न त मेरो लागि जटिल जस्तो लाग्छ मलाई। र विकासको कुरा गर्दाखेरि मैले भोलेटारमा एसएलसी पढेको। हामी मेरो गाउँबाट भोलेटारमा झर्दाखेरि चप्पल लगाएर जान्थेँ। अनि एसएलसी दिने बेलामा बल्ल मैले प्यान्ट लगाएको थिएँ। त्यस्तो अवस्थामा पढेको हामी, मैले गाउँ बेसी गरेर गोठालो खेतालो हिँडेर, यो ढाँट्ने कुरा होइन, मैले एकदमै सत्य कुरा भनिरहेको छु। त्यसरी हुर्केको, काम गरेको, अनुभव लिएको मान्छे, मैले निगाला काटेन कि अब म त्यस्तो ठाउँमा जन्मेको हो जहाँ सिस्नुको पुवा भने सिस्नु त सिस्नु चाहिँ काटेर त्यसको चाहिँ थैलो बुनेर, त्यसको भाङ्ग्रा बुनेर मेरो आमाले बुने हामी लगाएर हामी हुर्केको मान्छे हो। निगालोको कलमले लेखेको हो, कटुसको मसी बनाएर चाहिँ मसी बनाएको हो। त्यस्तो संस्कृति, त्यस्तो चाहिँ कुरा देखेको मान्छे। अनि साबुन पाउने थिएन, खरानी, रिठा, पाङ्ग्राले मेरो आमाले के अरे कपाल धुनुहुन्थ्यो भने त्यस्तो बेलामा चाहिँ नि हुर्केको मान्छे म। पसगाउँबाट पोखरा जाँदाखेरि दिनभरि हिँड्दाखेरि पनि चाहिँ नि पुग्न गाह्रो हुन्थ्यो। मेरो पाला भने मेरो छोराछोरीको पालामा पनि हिँडेरै जानु पर्थ्यो भने अहिले चाहिँ नि प्रत्येक गाउँ गाउँमा गाडी गएको छ, प्रत्येक गाउँ गाउँमा चाहिँ नि मोबाइलको सुविधा छ, प्रत्येक ठाउँमा चाहिँ नि हेल्थ पोस्ट छ, डक्टर छ। तर हामीले चाहिँ नि विकास भएन भनेर भन्छौँ। विकास भएको छ, तर त्यो विकासको बारेमा सरकारले चाहिँ भन्न नसकेको कि जनताले नबुझेको, त्यो कुरो म भन्न सक्दिनँ। तर के हुनुपर्छ भन्दाखेरि त्यो कुराको लागि जनताको जुन बढ्दो अपेक्षा छ, जनताको जुन बढ्दो चाहिँ इच्छा आकाङ्क्षा छ, त्यसलाई पनि मध्यनजर गरेर रिजल्ट आउने किसिमले चाहिँ काम गर्नुपर्छ। अनि नेपालको सन्दर्भमा अहिले जति पनि सुशासनको कुरा आएको छ, जति पनि भ्रष्टाचारको कुरा आएको छ, त्यो चाहिँ नि हदै भएको जस्तो मलाई लाग्छ। त्यो चाहिँ अब मैले भन्नु कुराहरू होइन, त्यो कुराको बारेमा मैले भन्दा पनि नेपाल सरकारको आफ्नो निकाय छ, त्यसले चाहिँ मोनिटरिङ गर्ने, त्यसले चाहिँ अनुगमन गर्ने निकायहरू छ, त्यो निकायहरू चाहिँ सक्रिय भएर गर्नुपर्छ भने त्यो जति पनि कामहरू छ त्यो मैले भन्नुभन्दा पनि त्यो चेक एन्ड ब्यालेन्स गर्ने जुन निकायहरू छ त्यसले त्यो सक्रिय भएर काम गर्नुपर्छ भनेर मलाई लाग्छ। र भौतिक रूपमा हेर्दाखेरि चाहिँ गाउँ गाउँमा मोटर बाटो गएको छ, अनि बिजुली गएको छ, त्यो मानेमा चाहिँ नि विकास चाहिँ भौतिक विकास चाहिँ नि भएको हो। तर त्यसलाई चाहिँ नि अब जनताको जति इच्छा आकाङ्क्षा छ, जति अपेक्षा छ, त्यसलाई सम्बोधन चाहिँ गर्न चाहिँ नि सकेका छैन र सरकार चाहिँ नि ठाउँ ठाउँमा चुकेको जस्तो मलाई लाग्छ।
अब हामी अन्त्यमा आइसकेका छौँ र अन्त्यमा तपाईँलाई केही भन्न मन लागेको कुरा चाहिँ छन् भने भन्न सक्नुहुन्छ यहाँले।
खै त्यस्तो सबै कुरा भनिसके जस्तो लाग्छ।
हजुर।
सन्दर्भ चाहिँ नि पठन संस्कृतिको कुरा आयो। म सबैलाई एउटा अनुरोध गर्न चाहन्छु, अहिले पढ्नको लागि एकदमै सुविधा छ, प्रत्येकको हात हातमा मोबाइल छ, त्यो मोबाइलमा संसार चाहिँ छ। तपाईँले त्यो कुराहरू सबै अध्ययन गर्नुहोस्, पढ्नुहोस्। तपाईँले एउटा किताबमा जस्तोसुकै किताब किन्नुहोस्, त्यो किताब भनेको यति महत्त्वपूर्ण कुरा हुन्छ, तपाईँको सुनभन्दा त्यसको गुण ठुलो हुन्छ। हेर्नुहोस्, त्यहाँ मैले एउटा कुरा भन्न चाहेँ, थोरोको एउटा उखान छ, पुरानो कोट लगाऊ नयाँ पुस्तक किन भन्ने। कपडा जस्तो लगाए नि भयो नि, ठिक छ नि, तर त्यो पुस्तक त पायो भने त त्यो त सम्पत्ति हो। त्यसलाई चाहिँ नि तपाईँले पढ्नुहोस् अनि त्यसलाई चाहिँ संरक्षण गरेर राख्नुहोस्। तपाईँले पढिसकेपछि अरूले पनि पढ्न दिनुहोस्। त्यो कुरो हामीले अगाडि बढाउनु पर्छ र सबैले चाहिँ नि त्यो विषयमा चिन्तन मनन गर्नुहोस्। र मलाई जुन अवसर दिनुभयो यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। खासै अरू कुरो त खै केही भएन, सबै कुरो भने जस्तो लाग्छ।
हस्, धन्यवाद।
हवस्, ल तपाईँलाई पनि धेरै धन्यवाद।